तपाईँलाई थाहा छ, क्रिस्चियन संसारमा सबै मानिसहरू येशूलाई के भन्छन्? हे प्रभु, हे प्रभु। तर प्रश्न यो छ, के येशू वास्तवमा तपाईँको जीवनको प्रभु बन्नु भएको छ? यदि होइन भने प्रभु येशू ख्रीष्टले स्पष्ट चेतावनी दिनुहुन्छ, हरेक जसले मलाई हे प्रभु, हे प्रभु भन्छ तिनीहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर केवल त्यसले गर्नेछ जो मेरो स्वर्गीय पिताको इच्छामा हिँड्छ। प्रभु येशू भन्नुहुन्छ, त्यस दिन धेरैले मसँग भन्नेछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ? के हामीले तपाईँको नाममा दुष्टात्मा निकालेनौँ? के हामीले तपाईँको नाममा ठुला ठुला आश्चर्य गरेनौँ? प्रभु येशू भन्नुहुन्छ, त्यस दिन म तिनीहरूसँग खुल्लम खुल्ला भन्नेछु, हे कुकर्म गर्नेहरू, मबाट टाढा भइजाऊ, म तिमीहरूलाई चिन्दिनँ। अर्थात् तिनीहरू येशूलाई के भन्थे? प्रभु भन्थे। येशूको नाममा ठुलो ठुलो चमत्कार गरे, ठुलो चङ्गाई गरे, भूतात्मा निकाले, धेरै कुरा गरे, तर वास्तवमा येशू तिनीहरूको प्रभु कहिले पनि हुनुहुन्थेन। किन? किनभने तिनीहरू आफ्नो मर्जीको मालिक थिए। मनमा जे आयो त्यही गरे, पिताको इच्छा अनुसार कहिले पनि हिँडेनन्, येशूको आज्ञा मान्दै मानेनन्, आफ्नै मनमर्जी गरे। त प्रिय श्रोताहरू, मेरो र तपाईँको हाल के छ? आउनुहोस्, हामी अन्त्य गर्न जाँदैछौँ। यी उपदेशका कुराहरूलाई जब हामी सिकिरहेका